स्वागत छ सबैजनालाई एपिसोड 3 मा। आज मेरो बल्क सिरिजको डे 3 हो र म मेरो फोटोसुटको दिनभन्दा जम्मा 18 दिन पर छु अब। So I'm really very excited and आज मेरो लेग सेसन छ, बट त्योभन्दा पहिला तपाईँहरूले देख्नु भइहाल्यो भिडियोको अगाडि मसँग दुईवटा प्याकेज छ यहाँनिर। अब यसलाई म अनबक्स गर्न गइरहेको छु, अनप्याकेज गर्न गइरहेको छु। सुरुमा चाहिँ यो दराजको कुरा छोडिदिउँ। सुरुमा चाहिँ यो सेतो प्याकेज, यो प्याकेज चाहिँ मेरो स्पोन्सर्ड प्याकेज हो। अल्टिमा लाइफस्टाइल भन्ने जुन ब्रान्ड छ अहिले, I know कतिपयलाई थाहा छ होला, अहिले एकदमै फेमस भइरहेको छ नेपाली मार्केटमा अल्टिमा लाइफस्टाइल भन्ने ब्रान्ड। सो बेसिकली यो ब्रान्डले चाहिँ इलेक्ट्रोनिक्स ग्याजेटहरू चाहिँ सेल गर्नुहुन्छ, लाइक इयरपोड्सहरू भयो, मेबी चार्जर, I think वाचहरू, something त्यस्तै त्यस्तै। अनि योबाट मलाई एउटा smart watch worth 4500 or 5000 worth value भएको चाहिँ एउटा स्मार्ट वाच मलाई स्पोन्सर आएको छ। अनि अब let's see, मलाई थाहा छैन यो भित्र कस्तो छ, I hope राम्रै होला। हिजो भर्खर डेलिभर भएको हो बाई the way. अनि यसलाई चाहिँ म आजको दिन अनबक्स गर्छु भनेर मैले त्यो भिडियोमा भनेको थिएँ। सो let's see यो भित्र के छ। ओके, विश्व घिसिङ, यहाँ मेरो नाम नम्बरहरू सबै ट्याक ट्याक छ। म्याग्नम E500 भन्ने मोडल हो है बाई the way यो चाहिँ। अब यसलाई अनबक्स गरौँ। अनबक्स गर्न चाहिँ तपाईँहरूलाई ठ्याक्कै क्लोज सर्ट दिन्छु है त म। ओके, अब यसलाई बस, wow man. Okay, so this is the product, तपाईँहरूले देख्नुभयो नै होला। ओके, यसलाई एकछिन साइडमा हटाउँ। सो हामीसँग यो छ बक्स। बाहिरबाट हेर्दा त अति नै दामी लागिरहेको छ। अब कैँची चाहिने होला नि त्यहाँ, कैँची। Shit man. Okay, maybe नपर्ला। अच्छा, ओके, सो सिजर पनि आयो। यो मेरो भतिजीहरूको सिजर हो, बच्चावाला। अब यसलाई काट्ने चाहिँ कहाँबाट, माथिबाटै काटौँ। Finally, now presenting to you. Wow. Okay, so finally अरू भित्र यसको एक्सेसरिजहरू। ओके, सो दामी यो स्टिलको स्ट्र्याप पनि रहेछ, अनि भित्र आफूलाई युज गर्न मन लाग्यो भने लेदरको स्ट्र्याप पनि। अनि यो के हो यार, मैले बुझ्नै सकिनँ। मेबी यहाँ गाइडलाइन्सहरू छ, यो गाइडलाइन्सहरू पढेर चाहिँ भरे थाहा हुन्छ होला। सो अब यसलाई अन गर्नु पऱ्यो, यसलाई झिकौँ अब। ओके, सो यस्तो देखिरहेको छ यो। अब यसलाई प्रोभाब्ली पनि मलाई यो स्टिलवाला मन पर्दैन, म लेदर स्ट्र्याप युज गर्छु। अलराइट, यसको अलिकति म्यानुअलहरू हेरेर यसलाई सेट गर्नुपर्ने रहेछ, त्यो मसँग अहिले टाइम छैन। 4 बजिसक्यो अनि 4:30मा म पुगिहाल्नु पर्ने छ by the way personal training दिनको लागि नक्सालमा। अनि यो भोलि म भरे आएर मिलाउँछु। अर्को भनेको चाहिँ दराजबाट एउटा सामान आएको थियो, अनि यसलाई पनि अनबक्स गरौँ। बाई the way यो चाहिँ स्पोन्सर होइन, यो चाहिँ जुन मैले रिसेन्टली किनेको यो आइफोन 15 प्रो म्याक्स छ नि, यसको लागि चाहिँ चार्जरको डक चाहिएको थियो मलाई, एकदमै राम्रो खालके। अनि यो एङ्कर नेपाल भन्ने ब्रान्ड छ, अति नै दामी, हाई क्वालिटी, टप नच उहाँहरूले चाहिँ यो डिभाइसहरू बेच्नुहुन्छ, ग्याजेटहरू। मलाई थाहा भएको चाहिँ जस यसको मेबी एयरपोर्ट्सहरू पनि बेच्छन् कि I don't know, but जस दामी ब्रान्ड छ। मलाई चाहिँ बाई the way मेरो यो जिम ब्रो सुजनले सजेस्ट गरे हो। अनि यही हो, यो भित्र डक तपाईँहरूले देख्नु भइहाल्यो यहाँनिर। सो यो छ 33 वाटको। सो यसलाई खोलिहालौँ। ओके, सो यही हो by the way. Alright, so आजको अनबक्सिङ यही थियो, डे 3। अनि बाई the way म जिम गएर आइसकेको छु, इनफ्याक्ट म बिहानै गएको। अनि आजभोलि मलाई इन्ट्रोडक्सन गर्न भ्याउँदैन, किन भन्दाखेरि मेरो बिहानभरि पिटी सेसनले प्याक छ। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ म घर आउनु बित्तिकै एउटा केरा खाएर दौडिहाल्नु पर्नेछ। एन्ड आज मेरो लेग वर्कआउट थियो। सो सुरुमा लेग गर्दाखेरि आज मैले के गरेँ भन्दाखेरि बल्गेरियन स्प्लिट स्क्वाटको 3 सेट्स 12.5 किलोजले 12 रेपिटेसन इच, त्यसपछि लगाएर सेकेन्डमा लेग प्रेस गरेँ। लेग प्रेसको नि म 150 किलोज अनि 140 kilos something यस्तै थियो। त्यसमा पनि म फेलियरसम्म गएँ। त्यसपछि कम्पाउन्ड एक्सर्साइजहरू सकिसकेपछि म आइसोलेसनमा मुभ अन भएँ। आइसोलेसनमा सुरुमा ह्यामस्ट्रिङ कर्ल मसिन खाली थिएन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ क्वाड एक्सटेन्सनमा गएँ। क्वाड एक्सटेन्सनमा पनि फुल स्ट्याक थ्री सेट्स मैले 12 12 12 होइन, फेलियरसम्म रेपिटेसन लगाएँ। त्यसपछि ह्यामस्ट्रिङ कर्ल, ह्यामस्ट्रिङ कर्लको पनि थ्री सेट्स। ह्यामस्ट्रिङ कर्ल मलाई एकदमै दुख्ने, गाह्रो लाग्ने एक्सर्साइज हो, because मेरो मसल एकदम क्र्याम्प होला जस्तो हुन्छ ह्यामस्ट्रिङ कर्ल गर्दाखेरि। अनि जस त्यसको पनि मैले I think half stack अथवा 50 kilo, 60 kilo something around त्यस्तैमा भएर थ्री सेट्सको 12 रेपिटेसन लगाएँ। एन्ड लास्टमा काल्फ रेजेसको। ओके, सो बोल्दा बोल्दै मेरो क्यामेराको ब्याट्री सक्यो। अब म फोनबाट रेकर्ड गरिरहेको छु। एन्ड मैले त्यही भनिरहेको थिएँ, हाम्रो जिममा सिटेड काल्फ रेजेस मसिन छ, बट त्यो म युज गर्दिनँ, किन भन्दाखेरि त्यो अलिकति फिल हुँदैन काल्फ्समा। त्यही भएर स्मिथ मसिनमा गएर चाहिँ मैले स्ट्यान्डिङ काल्फ रेजेस लगाएँ, थ्री सेट्स, त्यो पनि फेलियरसम्म, 25 30 repetition, I think 30 kilos weight हालेर होला। एन्ड घरमा आएर मैले as usual post workout meal खाएँ। सो या, यही हो। आजभोलि हतार हतार भइरहेछ, कामको एकदमै धेरै चाप छ। सो त्यही भएर भ्लग राम्रोसँग बनाउन पाइरहेको छुइनँ। I hope you guys understand it. अनि त्यसपछि लाएर जस म रिसेन्टली मेरो कामबाट अलिकति फुर्सद भएपछि एउटा डेडिकेटेड भिडियोहरू, राम्रोसँग अर्गनाइज भिडियोहरू ल्याउने नै छु। So yeah, that's all for today. Day 4मा, day 4, 5, 6 र 7 चाहिँ म डे इन अ लाइफ मात्रै हाल्नेछु। त्यसको लागि तपाईँ मेरो इन्स्टाग्राम भिजिट गर्न सक्नुहुन्छ, सर्ट भिडियोज हुनेछ 1 मिनटको। अनि त्यसपछि डे 8, यानि कि अर्को विकको सन्डेदेखि चाहिँ एगेन म फुल भिडियोमा जानेछु। यसरी जस यसलाई युट्युब भिडियोजहरूलाई चाहिँ कन्टिन्युटी दिन सजिलो हुन्छ यसरी, त्यो धेरै प्रेसर नलिकन। सो या, होपफुली तपाईँहरूलाई भिडियो मन पऱ्यो होला र यदि यो जर्नीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने चाहिँ do make sure to subscribe to my channel. अनि त्यसपछि भिडियोलाई लाइक गर्नु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गर्नु होला। I see you guys in next episode. Peace.